www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यति बेला तपाईँ फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। म श्याम हरि शिवभक्ति यहाँहरूमा आज उपस्थित छु। आज म बागबजारको सिटी स्क्वायरमा आएको छु। यहाँ भर्खरै मात्र बाबा एजुकेसन कन्सल्टेन्सीको ब्रान्च ओपनिङ भएको छ र बाबा एजुकेसन कन्सल्टेन्सीको विषयमा भन्नुपर्दा यो विगत 10 वर्षदेखि अस्ट्रेलियाको सिडनीबाट सञ्चालित, नेपालमा 5 वर्ष भयो यसको ब्रान्च स्थापना भएको, न्यु रोडमा शाखा छ। यसै गरी बागबजारमा अहिले खुलेको छ, पोखरामा पनि ब्रान्च छ र छिट्टै भक्तपुर जिल्लाको सूर्य विनायकमा पनि ब्रान्च खोल्ने तयारी भइरहेको छ। बागबजारका लागि बाबा एजुकेसन कन्सल्टेन्सीको ब्रान्च म्यानेजरमा बाहुन डन एकाएक नियुक्त हुनुभएको छ। यो बडो गजबको संयोग र खास गरिकन कलाकारिता गरिरहेका बाहुन डन किन एकाएक व्यवसायतर्फ त, यो विषयमा बाहुन डनको विषयमा आज हामी कुराकानी बुझ्छौँ। साथमा बाबा एजुकेसन कन्सल्टेन्सीका सिडनीको यो खुलिरहेका एमडीसँग पनि हामी थोर बहुत कुराकानी गर्ने नै छौँ। अहिलेका लागि भने हामी यो क्यामेरा तेर्स्याउँदैछौँ बाहुन डनतर्फ। स्वागत छ यहाँलाई।
धन्यवाद छ फिल्मी कुरा टिभी अनि श्याम भाइलाई, सम्पूर्ण आदरणीय दर्शक श्रोतालाई जसले मलाई रुचाइदिनु भयो र केही समय अगाडि श्याम भाइले लिएको त्यो इन्टरभ्यूलाई पनि एकदमै धेरै रुचाइदिनु भयो र धेरै राम्रो फिडब्याक पनि पाएँ। श्याम भाइ लगायत फिल्मी कुरा टिभीलाई धन्यवाद छ।
किन सिरियस हुनुभयो? यो पोस्टले गर्दा हो कि क्या हो?
होइन, यो कुर्सीमा बसी जिम्मेवारी हुन्छ होइन, किनकि अब कलाकारिताको जिम्मेवारी क्यामेरामा मात्र थाहा हुन्छ होइन, तर एउटा व्यवसायको जिम्मेवारी चाहिँ कुर्सीमा बसेपछि थाहा हुन्छ कि। ठिक छ, अब आज यो अवसर जुरेको छ फिल्मी कुराले, जुन हामीले गरेको एउटा नयाँ व्यवसाय बाबा एजुकेसन कन्सल्टेन्सी बागबजार ब्रान्च आजबाट खुलेको छ र यो कार्यलाई, यो हामीले गरेको सुकार्यलाई, सुमार्गलाई सुव्यवस्थित तरिकाबाट क्यामेरा मार्फत पोजिटिभ म्यासेजको लागि यो कभरेज गरिदिएकोमा श्याम भाइलाई धन्यवाद अनि आदरणीय दर्शकहरूलाई पनि धन्यवाद दिन्छु म।
अब कतिपयलाई चाहिँ लाग्ला कि यो अब शिक्षासँग सम्बन्धित कुरा होइन, तपाईँको क्यारेक्टर बाहुन डन, यो डनले चलाएकोमा कहाँ यार होइन जाने भन्ने कुरा रहन सक्ला नि, त्यो लाग्दैन क्यारेक्टरको प्रभाव?
क्यारेक्टरको प्रभाव लाग्छ, तर अब क्यारेक्टर यसलाई चाहिँ अहिलेको लागि क्यारेक्टर टिभीमा अथवा त्यो एउटा फ्रेमभित्र मात्र राखौँ होइन, तर व्यावसायिक हिसाबबाट जानुपर्छ। मैले चाहिँ पहिलेदेखि नै शिक्षा क्षेत्र अलिकति मलाई मन पर्यो, किनकि शिक्षा बिनाको जीवन कल्पना पनि गर्न सकिन्न होइन। अनि हाम्रो राजेन्द्र सरसँग भेट भयो, हाम्रो पाँडे जिग्री यो संस्थाको ब्रान्ड एम्बेसडर पनि, र पहिलेदेखि नै म फेरि अलिकति यो दुनियाँसँग रमाइरहेको, चोरको सङ्गत गर्ने चोरै हुन्छ, फटाको सङ्गत गर्ने फटाई हुन्छ। अनि अब म कन्सल्टेन्सीवालाहरूसँग सङ्गत भयो, अब त्यतैतिर जाऊँ न भन्ने खालको भयो होइन। र आज यो गरियो, सबैजना भद्रगोल टिमको चाहिँ यो कार्यप्रति एउटा सुविचार भएको हिसाबले आज म यो बिजनेसमा आएको हो। र बाबासँग चाहिँ अर्को एउटा नाता पनि थियो, किनकि बाबा अस्ट्रेलियाको लागि प्रमुख प्रोग्राम अर्गनाइजर पनि हो। भद्रगोल टिमलाई बाबाले केही वर्ष अगाडि प्रोग्रामको लागि लगेको थियो। अनि त्यो संस्थासँग एकदम आत्मीयता, अनि राजेन्द्रजी रविन्द्र सरसँग पनि आत्मीयता, राजेन्द्र सरसँग मेरो धेरै उठबस भइरहने, तर यो बिजनेसको विषयमा चाहिँ उहाँसँग बस्यो, हामीले 2 दिनभित्रमा डिसिजन लिएर यो काम सुरु गरेका हौँ। त्यसैले सबैजनालाई आफ्नो फ्युचरको लागि, फर्दर स्टडीको लागि, एब्रोड स्टडीको लागि तपाईँले चाहिँ अब बाबाको चाहिँ सबै ब्रान्चहरू हामीसँग अहिले हेड अफिस सिडनीमा हो, श्यामले भने जस्तै होइन, अनि कर्पोरेट अफिस न्यु रोडमा छ, यो बागबजार ब्रान्च मैले हेरिरहेको छु, पोखरामा छ, अनि छिटै नै केही दिन पछाडि भक्तपुर ब्रान्च लगभग 2 हप्ता पछाडि खुल्दैछ। सबैजनालाई विश्वासिलो एउटा संस्था बाबा, धेरै विज्ञापन एड हेरिरहनु भएको छ, टेलिभिजनमा आउँछ, पत्रिकामा आउँछ, सबै संस्थाहरूमा जहाँ धेरै स्टुडेन्टहरूको फ्लो हुन्छ त्यहाँ विज्ञापन बज्ने गर्छ। विश्वसनीय भएको हिसाबले बाबालाई पत्याइदिनु होला भन्न चाहन्छु।
अब आदरणीय दर्शक अशोक धिताल सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँको त्यो भनाइअनुसार एक प्रकारको विज्ञापन यहीँ गरिसक्नु भएको छ सबै कुरा समेटेर। यसर्थ एउटा रमाइलो प्रश्न म गर्न चाहन्छु तपाईँलाई। अशोक धिताल ब्रान्च यो म्यानेजरको यो जिम्मेवारी सुम्पिरहँदाखेरि एउटा रमाइलो प्रश्न चाहिँ कलाकार भएको हिसाबले यो बाबा भन्ने अहिले पछिल्लो समय प्रेमिकाले प्रेमीलाई बाबा भनेर दिइरहेको हुन्छ नि, यो बाबा नाम कसरी रहनु गयो होला, के लाग्छ तपाईँलाई?
यो चाहिँ मैले पनि फर्स्ट बाबाको नाम सुन्दा त्यस्तै लाग्थ्यो कि होइन, राजेन्द्र सरलाई सोध्नुपर्छ यो प्रश्न, अझ मलाई भन्दा पनि बढी चाहिँ होइन।
म सोध्छु उहाँलाई पनि।
अब मेरो चाहिँ यो बाबा भन्ने नाम चाहिँ प्यारो नाम हो कि बाबा भनेको क्या, जस्तो बाबा भनेर जस्तो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भन्ने पनि प्यारो भएर बाबा भन्ने हो नि त होइन। त्यही भएर सबैको प्यारो भएको हुनाले आज बाबा यो ठाउँमा छ होइन, र यो शब्दै प्यारो शब्द हो र सबैले प्यारो रूपले लिइदिनु होला। र बाबाको चाहिँ जुन हाम्रो ब्रान्चहरू आइरहेको छ, बाबाले जतिसम्मको चाहिँ सेवा गरेको छ स्टुडेन्टहरूको लागि विश्वसनीय, कतैपट्टिबाट खुरापात छैन होइन, सबैजनाको भविष्य बन्नेछ। र हामी आग्रह गर्न चाहन्छौँ, बाबा एकचोटि भिजिट गरिदिनु होला, तपाईँलाई 100% ग्यारेन्टीका साथ हामी चित्त बुझाउने बाटो देखाउँछौँ।
अब त्यो रमाइलो प्रश्नपछि म अलिकति व्यावसायिक प्रश्न पनि गर्न चाहन्छु। बागबजार यस्तो केन्द्र जहाँ यति धेरै कन्सल्टेन्सीहरू छन् र त्यो होडबाजीको यो मामलामा भर्खरै सुरु भएको यो ब्रान्च यहाँको लागि होइन, तपाईँको जिम्मेवारी पनि ठुलो रहला। कसरी स्टुडेन्टले विश्वास गर्ने बाबालाई, किनकि यो त यो एरियामा त थुप्रै छन्, किनकि तपाईँ त अप्सनलको रूपमा रहनु भएको छ, त्यसमाथि भर्खरै आउँदाखेरि होइन त्यो अझ प्रतिस्पर्धाको ज्यादा होइन त्यो सम्भावना रह्यो नि त। अब स्टुडेन्टहरू झुक्किन सक्लान् अथवा यहीँ किन आउने त्यो कुराहरूमा चाहिँ तपाईँ अब एज अ म्यानेजरको हिसाबले त्यो प्लान के बनाउनु भएको छ?
अब बाबा एक त नाम प्यारो अघि नै भइहाल्यो होइन, अरूभन्दा युनिक भइहाल्यो, किन त्यति प्यारो नाम कुनै पनि कन्सल्टेन्सीको छैन होला सायद होइन, अरू अरू नाम होला, बाबा छैन। त्यहाँमाथि हाम्रो टिम अलिकति मजबुत छ। हामी ब्रान्ड एम्बेसडर नै कलाकारै भएँ, म पनि अब यो ब्रान्चको लागि कलाकार नै भएँ, किनकि मैले लगभग 16-17 वर्ष मिडियामा बिताएको छु। आम दर्शक श्रोताले यति धेरै माया गरिदिनु भएको छ, त्यो मायाको कारणले पनि आज म अहिले केही कुरा पस्किँदाखेरि सबै कुरा मन पराउनुहुन्छ भने आज म बाबा बागबजार ब्रान्च पस्किँदैछु, त्यो पनि मन पराइदिनुहुन्छ भन्ने मेरो एउटा अपेक्षा। र हामी अरूभन्दा किन फरक छौँ भने हामी इमान्दारितामा बढी विश्वास गर्छौँ र पोजिटिभ भाइब्रेसन हामीसँग छ, पोजिटिभ थिङ्किङमा हामी हिँड्छौँ। हाम्रो एटिट्युड त्यस्तो छैन, सबै पोजिटिभ टिम छ हाम्रो होइन। र हामीले अरूभन्दा फरक यो ढङ्गमा छौँ कि हामीले कला संस्कृति साहित्यलाई पनि धेरै अँगाल्दै गइरहेका छौँ। हेर्नु होला, बाबाका विभिन्न गीतहरू बजारमा आइरहेका हुन्छन्, युट्युब च्यानलमा आइरहेका हुन्छन् होइन। अब अस्ति भर्खर पनि बाबाले ए मेरो हजुर सिडनीमा प्रदर्शन गरेको छ, विज्ञापन होइन फेरि यो चाहिँ होइन गरेको छ भनेपछि हामी त्यो हिसाबले फरक छौँ। किनकि हामी आम दर्शक श्रोताले चाहने कुरा के हो भन्दा त गीत सङ्गीत बिना कोही पनि बाँच्न सक्दैन होइन, चलचित्र बिना कोही पनि बाँच्न सक्दैन। पशुले त सङ्गीत सुन्छ भने हामी त मान्छे हौँ। यो हिसाबले पनि हामीले चाहिँ स्टुडेन्टहरूलाई अलिकति भनौँ न इन्टरटेनमेन्ट भनेको जीवनको अभिन्न पाटो हो भन्ने हिसाबले गएको हिसाबले बाबा फरक छ। र बाबाले अरूभन्दा धेरै फरक काम गरेको हुनाले आज 10 वर्षदेखि सिडनीमा एकमात्र बाबा र 5 वर्षदेखि काठमाडौँमा एक नम्बर बाबा र अहिले 2-4 महिनादेखि अल नेपाल एक नम्बर बाबा।
ठिक छ। तपाईँ सञ्चारकर्ममा सफल मान्छे, कलाकारितामा लोकप्रियता कमाइरहनु भएको छ र नयाँ व्यवसायमा हात हाल्नु भएको छ। तपाईँलाई व्यवसायको अग्रिम शुभकामना र कलाकारिता र सञ्चारकर्म जस्तै बाबा एजुकेसनल कन्सल्टेन्सीको बागबजारको ब्रान्ड म्यानेजर को भन्दा अशोक धितालको पनि होइन एक खालको राम्रो सफलता मिल्यो है भन्ने आगामी दिनमा सम्प्रेषण गर्न पाऊँ, शुभकामना।
एकदम धन्यवाद छ श्याम भाइलाई। व्यक्तिगत रूपमा मैले अस्ति पनि भनेको छु इन्टरभ्यूमा, मैले मेरो जीवनकालमा 4000 भन्दा बढी व्यक्तिको इन्टरभ्यू लिएको छु होला, तर मैले इन्टरभ्यू धेरै कम दिएको थिएँ होला। लगभग मैले अहिलेसम्म 100वटा इन्टरभ्यू दिएँ होला, 200वटा दिएँ होला, तर इन्टरभ्यू धेरै लिएको मान्छे होइन। तर इन्टरभ्यू दिने मान्छे र इन्टरभ्यू लिने मान्छेमा अलिकति टिप्स पनि दिन चाहन्छु म। नयाँ सञ्चारकर्मी कोही बन्न चाहनुहुन्छ भने इन्टरभ्यू दिने मान्छे जति खरो छ, इन्टरभ्यू लिने मान्छे पनि त्यति खरो भयो भने दुईजनाको भाइब्रेसन मिल्यो भने मात्रै इन्टरभ्यू राम्रो हुन्छ। तर इन्टरभ्यू लिने मान्छे एकदमै खरो, दिने मान्छे बोल्दै नबोल्ने भने मजा आउँदैन। तर आज मैले श्याम भाइलाई देखेको छु, खुबी राम्रो छ। यो खालको एउटा सञ्चारकर्मीको हुनपर्ने एउटा गुडविल, एउटा खुबी रहेको एकजना व्यक्ति श्याम भाइ। जब कि केही कुरा अध्ययन गरेर इन्टरभ्यू लियो भने मजा आउँछ। अध्ययन राम्रो छ, एकदम शुभकामना श्यामलाई र फिल्मी कुरा टिभीलाई पनि धन्यवाद, आम दर्शक श्रोतालाई पनि धन्यवाद। म जहाँ छु हरपल तपाईँहरूकै मनमा छु। हस् त, नमस्ते।
बाबा एजुकेसनल कन्सल्टेन्सीका काठमाडौँ हेर्ने राजेन्द्र कुमार शर्मा हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ उहाँ। र यो क्यामेरा अबको वहीँतर्फ म लान चाहन्छु। तपाईँले यो दृश्य देखिरहँदाखेरि कुनै हिरोभन्दा कम देखिनुहुन्न, किनकि हाम्रो च्यानलको नामै फिल्मी कुरा भएको हुनाले हामीले फिल्मी कुरा टिभीमा विभिन्न हिरो हिरोइनको अन्तर्वार्ता प्रस्तुत गरिरहँदा आज हिरो लेभलको यो ज्यान तपाईँले देखिरहनु भएको छ, त्यतिकै सौन्दर्य हुनुहुन्छ, तर व्यवसाय फरक। सरलाई पनि स्वागत छ।
नमस्ते, फिल्मी कृपालाई।
तपाईँ बाबा एजुकेसनल कन्सल्टेन्सीको डाइरेक्टर हुनुहुन्छ होइन, काठमाडौँको हेर्ने राजेन्द्र कुमार शर्मा तपाईँको नाम। अनि यो सर टेन्सनले हो कि कपाल चाहिँ सबै झरेछ त?
टेन्सनले होइन, अब यो अब अहिलेको तपाईँको चलन चल्ती र के भनौँ, अब अहिलेको अब रोग भनौँ मान्छेको एउटा होइन, कपाल झर्ने रोग छ, त्यही हिसाबले मेरो पनि झऱ्यो होइन, त्यही हो।
ज्यान हाइट वेट हेर्दा हिरो बन्ने लेभलको देखिन्छ, किन हिरो बन्ने कहिले इच्छा लागेन तपाईँ व्यवसायतिर हाम फालिरहनु भएको त?
त्यस्तो त लागेन है,
किन यो कलाकारिता मन पर्दैन तपाईँलाई?
मनपर्छ। त्यो मनपर्ने भएर त हामी तपाईँको अहिले अब इभन हामीले अफिसको ब्रान्ड एम्बेसडर अब जिग्री पाँडे राखेको छौँ होइन। अभी हाम्रो अब बाबजारको ब्रान्च म्यानेजर अशोकजीलाई हामीले नियुक्ति गऱ्यौँ होइन।
कलाकार पेसामा हामी सबैलाई हामी उहाँहरूलाई राम्रो मान्छौँ होइन। हामीले अब हरेक तपाईँको सिडनीमा हेर्नु होला, तपाईँले यो हामीले हरेक प्रोग्राम गरेर हुन्छौँ। अब रिसेन्टली हामीले ए मेरो हजुरको रेड कार्पेट गऱ्यौँ। हामीले तपाईँको के अरे 2 रुपियाँलाई हामीले अस्ट्रेलियामा सो गरेका थियौँ। हारेर तपाईँको अहिलेसम्मको अस्ट्रेलियामा 9-10 सो भयो त्यो फिल्मको होइन। मलाई लाग्छ फर्स्ट फिल्म होला अस्ट्रेलियामा त्यति ठुलो सो भएको होइन। हामीले कलाकारिताहरूलाई चाहिँ राम्रो प्रोत्साहन गरेर हामीले अस्ट्रेलियामा इभन हरेक तपाईँको म्युजिक भिडियोमा हेर्नु होला, हाम्रो तपाईँको म्युजिक भिडियो इभन हामीले नाइ मलाई थाहा छैन गीत सुन्नुभयो होला तपाईँहरू सबैजनाले होइन। त्यसमा हामीले त्यो प्रोग्राम इभन तपाईँको हामीले इन्टरनेसनल डान्स कम्पिटिसन गरेका थियौँ। त्यो हामीले हाम्रो सञ्जीवजी र टिका प्रसाईजीको गीत त्यो चाहिँ हामीले तपाईँको पृथक तरिकाले इन्टरनेसनल डान्स कम्पिटिसन गरेर अनि त्यो फाइनल हामीले एउटा भिडियोलाई चाहिँ हामीले उहाँको भनौँ न अब तपाईँको अफिसियल भिडियोमा पोस्ट गरेको थियो हामीले। अनि तपाईँको त्यो बेला चाहिँ हाम्रो ए स्क्वायर ग्रुपले 1 लाख पुरस्कार पनि जित्नु भएको थियो।
भनेपछि काम धेरै भारे छन् सरले, एकपछि अर्को अपडेट गरिरहँदा जनता जान्न चाहन्छन् कि तपाईँको कन्सल्टेन्सीको ब्रान्ड म्यानेजर जिग्री र पाँडे आज यो बागबजारको ब्रान्च ओपनिङमा किन रिबन काट्न आएनन्, बताइदिनुहोस्।
उहाँहरूको पनि अब पर्सनल अलिकति काम हुन्छ होइन। हाम्रो अहिले रिसेन्टली नै हाम्रो उहाँको कुमारजीको चाहिँ दाईको हिजो एनिभर्सरी थियो होइन। त्यही सिलसिलामा उहाँहरूको अब अलि परिवारको कुरा गर्दा उहाँहरू चाहिँ अब त्यो ठाउँमा हुनुहुन्छ, त्यही भएर उहाँ आउनु पाउनु भएन। अवश्य अब तपाईँहरूको हाम्रो अब बिस्तारै तपाईँको हामी लगभग 1 हप्तादेखि 2 हप्ताभित्र हाम्रो भक्तपुर ब्रान्च हामी खोल्दैछौँ। त्यो बेला उहाँहरूले तपाईँहरू सबैजना भद्रगोल टिमलाई पाउनुहुन्छ।
सर अन्तिममा अब एउटा कुरा बताइदिनुहोस् कि बागबजार यस्तो एरिया, बागबजारलाई टुरिस्टहरू आयो भने के भन्छन् थाहा छ तपाईँलाई? रमाइलो प्रश्न।
टुरिस्ट आयो भने कन्सल्टेन्सीहरूको एरिया भनेर।
होइन, टाइगर मार्केट भन्छन्, टाइगर मार्केट बागबजार।
ओके, त्यो मलाई थाहा थिएन है, त्यो चाहिँ मलाई थाहा थिएन है। ओके बाघ, ओके बाघ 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 बाघ, ओके
ट्रान्सलेट गर्नु न। टाइगर मार्केट यो एरियामा तपाईँले खोलिरहँदाखेरि गल्ली पछि भेटिने कन्सल्टेन्सी, त्यसमा बाबा एजुकेसनलाई नै किन विश्वास गर्ने भन्ने बटम लाइनमा तपाईँ के भन्नुहुन्छ अन्तिममा?
ओके। यस्तो छ हाम्रो तपाईँको हामीले काठमाडौँमा तपाईँहरूलाई थाहा छैन होला सायद, हामी काठमाडौँमा हाम्रो बागबजारबाटै नै हामीले बाबा एजुकेसन सुरु गरेको थियौँ। यहीँ हामी नजिकै हाम्रो एनसिसी र एभरेस्ट ब्याङ्कको अपोजिटमा थियो। अनि हामीले चाहिँ अब अलिकति त्यहाँ अलिक ठाउँ स्पेस अलिक सानो भएको हिसाबले चाहिँ हामीले न्यु रोडमा सार्यौँ। अनि त्यसपछि चाहिँ हामीले अब एउटा के विचार गऱ्यो भने अब यो बागबजारमा सबैको डिमान्ड भएको हिसाबले स्टुडेन्टहरूले पनि हामीलाई तपाईँहरू न्यु रोडमा किन जानुभएको, हाम्रो बागबजारमा भयो झन् सजिलो हुन्थ्यो होइन अलिकति भनेर हामीले अनि बागबजारमा एउटा ब्रान्च तुरुन्तै खोलिहाल्यौँ। त्यो हो हाम्रो खास।
शुभकामना छ। तपाईँले सिडनीमा 10 वर्षदेखिको यो मेहनत नेपालमा आएर 5 वर्षदेखि सञ्चालन गरिरहँदा विश्वास जितिरहनु भएको छ। आगामी दिनमा अझ यसले राम्रा राम्रा मान्छे पठाएको र राम्रा काम गरेको सुन्न पाइयोस्, किनकि धेरै कन्सल्टेन्सीहरू कामदार पठाएर अथवा स्टडी भिसामै जाँदा पनि बिग्रेर होइन फर्किनु परेको उदाहरण छन्। त्यो उदाहरणबाट बच्नु होला। Thank you so much.
धन्यवाद, धन्यवाद फिल्मी कुरालाई।
Branded T shirt, pant तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। मसँग सुजन बस्नेत हुनुहुन्छ। उहाँ बाबा एजुकेसन कन्सल्टेन्सीमा एज अ टिचरको रूपमा जोइन हुनुभएको छ। पोखराका थुप्रै उहाँले कलेजहरूमा पढाउनुहुन्छ र विगत 10 वर्षदेखिको अध्यापन यो अनुभवलाई उहाँले बाबा एजुकेसनमा किन प्रयोग गर्नुभयो त, के देखेर, यो विषयमा उहाँको पनि थोरै मत हामी तपाईँहरूमा जाहेर गर्छौँ। सर्वप्रथम त सरलाई स्वागत छ।
धन्यवाद फिल्मी कुरामा।
सुजन सर, जस्तो कन्सल्टेन्सीहरूमा पढाउने टिचरको कुरा गर्दा कतिपय क्वालिफिकेसन नपुगेको, कतिपय के भनेका यी यावत कुराहरू आइरहँदाखेरि तपाईँ त अब विगत 10 वर्षदेखि प्राध्यापन पेसामै हुनुहुँदो रहेछ, यसमा चाहिँ के के कुराले आकर्षण गर्यो सरलाई?
हजुर हजुर, यो बाबा एजुकेसन कन्सल्टेन्सी टिममा जति टिम मेम्बरहरू हुनुहुन्छ, सिडनीदेखि पोखरा अझ हाम्रो यो बागबजार टिममा जति हुनुहुन्छ उहाँहरू सबै एउटा बुझेको अलिकति शिक्षित वर्गहरू यहाँ हुनुहुन्छ। त्यो कारणले गर्दा पनि मलाई चाहिँ यो बाबा एजुकेसन कन्सल्टेन्सी पोखरामा चलाउने एउटा चाहिँ इच्छा जागेको हो र म अलिकति बढी एक्साइटेड भएर यसमा चाहिँ अलिकति काम गरिराखेको छु पोखरामा।
ओके, कमर्सियल रूपमा अध्यापन गर्दाखेरि जुन पारिश्रमिक दिइन्छ पर पिरियडको हिसाबले, त्यसमा सन्तुष्टि हुने आधार चाहिँ कन्सल्टेन्सीमा जोइन भएर एउटा टिचरले पढाइरहँदा कतिको छ त्यो?
हजुर, त्यो त यसको चाहिँ पारिश्रमिक कुरा भनेको त अब उनीहरू चाहिँ जति टिचरहरू चाहिँ सेटिस्फाइड हुन्छ त्यो अनुसार चाहिँ स्टुडेन्टलाई दिने गुणात्मक पक्ष पनि त्यो बलियो हुँदै जान्छ हैन।
आहा।
अब तैपनि यो चाहिँ यसमा यो बाबा एजुकेसन कन्सल्टेन्सीमा सिडनी टिममा पनि हाम्रो रविन्द्र कुमार शर्माजी हुनुहुन्छ, अनि हाम्रो चाहिँ new road branch, new road corporate अफिसमा राजेन्द्र दाई हुनुहुन्छ। त्यस्तै गरी अब पोखरामा चाहिँ म आफै भएँ होइन, म आफै 10 वर्षदेखि पोखराको विभिन्न कलेजहरूमा चाहिँ पढाइराखेको छु। त्यो कारणले गर्दा मलाई त्यहाँको स्टुडेन्टहरूलाई चाहिँ अलिकति विश्वसनीय तरिकाले अब बाबा एजुकेसन कन्सल्टेन्सीमा आइसकेपछि उनीहरूले चाहिँ खाली हात फर्कनु पर्दैन, उनीहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ सन्तुष्ट दिलाउने काम बाबा एजुकेसन कन्सल्टेन्सी टिमले पुरा मजबुत रूपमा गर्छ भन्ने मलाई विश्वास छ।
यो पेसा एकातिर भयो, अन्तिममा एउटा प्रश्न सोधेर म बिदा पनि माग्छु, तपाईँलाई बिदा पनि गराउँछु। तपाईँ जस्तो प्रोफेसनल टिचरले पढाइरहँदाखेरि हामी युथहरू चाहिँ नेपालमै के गर्नुपर्छ भनेर जुन भनिरहेका छौँ, तपाईँले पढाएका विद्यार्थी त बाहिर जाने हुन् अन्तत, त्यो जनशक्ति खेर गइरहँदाखेरि तपाईँलाई कतिको सन्तुष्टि हुन्छ? एउटा तपाईँले पढाएको विद्यार्थी नेपालमै केही गर्न सक्ने सामर्थ्य राख्दैन र ऊ अस्ट्रेलिया गएर अथवा कुनै अर्को विकसित देश गएर अरूको देशका लागि सेवा गरिरहेको हुन्छ भने पछाडि एउटा टिचरले त्यहाँ आत्मसन्तुष्टि लिने ठाउँ चाहिँ कतिको हुन्छ?
हामीले अब त्यो भनिराखेका छैनौँ कि अस्ट्रेलिया पढ्न जाने त्यसपछि उहीँ काम गरेर बस्ने त्यो भनिराखेका छैनौँ। उहाँबाट अहिलेको टेक्नोलोजीलाई फलोअप गरेर त्यो चाहिँ गुण, त्यो चाहिँ टेक्नोलोजीलाई चाहिँ फलोअप गरिसकेपछि उनीहरू नेपाल फर्केर आऊ, नेपालमा केही गर, हामी त्यो भन्छौँ है। सबै
एउटा गीत छ नि सर, यो त सब भन्ने कुरा नहुन् भने जस्तो भइरहेछ यो नेपालको सन्दर्भमा चाहिँ है।
हजुर हजुर, त्यो चाहिँ अब केही हदसम्म भएको छ, तर अधिकांश मान्छेहरू उहाँबाट आफ्नो पिआर लिइसकेपछि अब आफ्नो चाहिँ जति छ क्वालिफिकेसनहरू, टेक्निकल नलेजहरू त्यो लिइसकेपछि नेपाल फर्केर आएको कुरा पनि त हजुरहरूलाई चाहिँ जानकारी नै छ सर।
एकदमै एकदमै कम छन् त्यस्ता केस, नत्र प्रायः चाहिँ परिवारै लिएर अझ उता सेटल हुन गएका पनि हामीले देखिरहेछौँ नि त होइन।
हजुर हजुर
र अन्तिममा के भन्नुहुन्छ ल भन्नुहोस्।
हजुर हजुर। जे होस्, बाबा एजुकेसन कन्सल्टेन्सी पहिला जुन रूपमा थियो अहिले चाहिँ अब त्यसको चाहिँ हाँगाहरू विभिन्न ठाउँहरूमा चाहिँ यसको चाहिँ फैलाउने काम, यसको चाहिँ ब्रान्चहरू इस्ट्याब्लिस गर्ने काम भइराखेको छ। र मलाई एकदमै आज एकदमै खुसी लागिरहेको छ कि हाम्रो यो चाहिँ पोखराको पहिलो ब्रान्चपछि बागबजार दोस्रो ब्रान्चको रूपमा फेरि बागबजारमा चाहिँ अर्को एउटा ब्रान्च स्थापना भएको छ। म चाहिँ हाम्रो यहाँको चाहिँ यो ब्रान्चको सफलताको चाहिँ कामना गर्छु। धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, अहिले चाहिँ मसँग सुदर्शन आचार्य हुनुहुन्छ, जो सञ्चारकर्मी तथा कलाकार हुनुहुन्छ र उहाँलाई सञ्चारकर्ममा लागिरहँदा धेरैले लोकदोहोरी दाई भनेर चिन्छन्। साथमा यता कलाकारिता जारी रहँदा दर्जन बढी फिल्ममा आफ्नो अभिनय कौशल देखाइसक्नु भएको छ। बाबा एजुकेसन कन्सल्टेन्सी जुन आज ओपनिङ भएको छ बागबजारमा यसको ब्रान्च, यो विषयमा अशोक धिताल उहाँको मित्र भएको हिसाबले पनि कस्तो शुभकामना उहाँको रहन्छ त्यो विषयमा उहाँको हामी थोरै धारणा यहाँ प्रस्तुत गर्दैछौँ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद छ अनि सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। त्यसो त अशोक धितालजीले आज जिम्मेवारीपूर्वक एउटा कर्म सुरु गर्नुभएको छ, जुन कर्म एकदम धार्मिक कर्म रहेको छ। म भन्छु धेरै मान्छेहरूले आँखा नदेख्ने मान्छेहरूलाई आँखो देखाइदिने, बाटो भुलेका मान्छेहरूलाई बाटो देखाइदिने उहाँले यो धर्म गर्नुभएको छ, सुरुवात गर्नुभएको छ। एजुकेसनल कन्सल्टेन्सी चलाएर यो बाबा एजुकेसनल कन्सल्टेन्सी भनेको निकै प्रख्यात ख्याति कमाएको एजुकेसनल कन्सल्टेन्सी हो जस्तो मलाई चाहिँ अनुभूति भइराखेको छ। त्यसमाथि नै उहाँ एकजना कलाकारको नाताले उहाँलाई यो जिम्मेवारी दिइएको छ, उहाँले जिम्मेवारी पाउनु भएको छ। यो बागबजारमा यसको शाखा खोलेको छ। यसले प्रगति गर्छ र प्रगति गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
एउटा प्रश्न नि, जस्तो कलाकार अथवा सञ्चारकर्ममा क्रियाशील मान्छेहरू किन अर्को व्यवसायमा हात हाल्दा रहेछन्? त्यसबाट पर्याप्त पैसा अथवा आय आर्जनको स्रोत नजुटेर हो या त्यो चाहिँ आफूलाई भर्सटाइल देखाउन मानिसहरू त्यसरी समाहित हुन्छन्, के लाग्छ तपाईँलाई?
निसन्देह कलाकारिता क्षेत्रमा नेपालमा कोही पनि बाँच्न सकेको देखिँदैन। कलाकारिता एउटा राष्ट्रले नै गहनाको रूपमा हेरेको छ, गहना भन्छ, एउटा अर्नामेन्टसँग दाँजेको छ राष्ट्रले भनेदेखि त्यो कलाकार कहिले बाँच्न सक्छ? कलाकारिता क्षेत्रमा लागेर केही न केही व्यवसाय त उसको पछाडि रहनै पर्छ, कुनै आय आर्जनको काम गर्नै पर्छ। कलाकारिता त एउटा समाजको दर्पणको रूपमा काम गरिदिने मात्रै हो, प्रतिनिधित्वको रूपमा मात्रै काम गर्ने हो कलाकारले। त्योभन्दा बाहेकको कलाकारिता क्षेत्रमा बाँच्न सक्ने आधार छैन। त्यसै हुनाले बाँच्न नसक्नको लागि मान्छे त सङ्घर्ष गर्दैन, नबाँच्नको लागि सङ्घर्ष गर्ने होइन, बाँच्नको लागि सङ्घर्ष गर्नको लागि कलाकारिता पनि एउटा स्थापित गरिदिनुपर्ने दायित्व बोकेको हुन्छ उसले नाम पाइसकेपछि। र त्यसको सँगसँगै आफू बाँच्नु पनि पर्यो, घर परिवार बचाउनु पनि पर्यो। त्यसको लागि पनि ब्याकमा एउटा कुनै व्यवसाय जरुरी छ।
Thank you so much.
धन्यवाद छ।
www.filmykura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।